किताब बेच्दै आउने क्रममा धेरै पालिकामा पसेका छौँ। पश्चिम महाकालीदेखि, पश्चिम महाकालीको सुदूरपश्चिम प्रदेशदेखि जिल्ला जिल्ला घुम्दै घुम्दै यतातिर यहाँसम्म आउँदाखेरि धेरै पालिकामा पसेका छौँ। पालिकामा पस्दाखेरि चाहिँ मैले दुईवटा कुरा भन्छु है। पहिलो कुरा के भन्छु भने यो अभियान भनेको के हो यो कुरा भन्छु, कसरी सुरु भयो भन्ने भन्छु र पालिकाले यो अभियानसँग कसरी जोडिन सक्नुहुन्छ त्यो कुरा चाहिँ भन्छु। यो अभियान भनेको चाहिँ एउटा किताब बेचेर नेपाल सरकारको कारखाना चलाउने अभियान हो, यो त सुन्नुभएकै छ होला। र यो अभियान कसरी चाहिँ महाबिर पुनको हातमा आइपुग्यो भन्ने कुरामा अख्तियारले पनि छानबिन गरिदिनु होला है। कति मानिसहरू चाहिँ झुक्किरहेका छन्, महाबिर पुनले यो कारखाना कसरी चलाउन हात पारेछ। पक्कै पनि त्यहाँ चाहिँ धेरै चाहिँ छलछाम गरेर जालझेल गरेर यताउता गरेर महाबिर पुनले हातमा लिएको पो हो कि कारखाना नै हडप्छ कि भन्ने किसिमको अब शङ्काहरू मानिसहरूले गर्छन्। र यो चाहिँ हामीले चाहिँ कस्तो हो भने अनौठो परिस्थितिमा यो कारखाना चाहिँ चलाउन पुगिएको हो। मैले यो कारखाना चलाउनको लागि सपनामा पनि देखेको थिएन र कहिले सोचेको पनि थिएन र यो कारखाना चलाउने खाले मान्छे पनि होइन। तर मानिसको जिन्दगीमा कहिले कहिले कस्तो पर्ने रहेछ भने सोच्दै नसोचेको कुरोहरू पनि आइपर्ने रहेछ। आइपरेपछि कि चाहिँ पछि हट्नु पर्यो, पछि नहटेपछि त्यसलाई चाहिँ बेहोर्नु पर्ने रहेछ। यो चाहिँ आइपरेको, अचानक आइपरेको हो। अचानक चाहिँ आइपरेको भन्दाखेरि पनि मलाई चाहिँ यो झुक्क्यायो भनौँ न, अर्थ मन्त्रालयले झुक्क्याएको हो। नेपाल सरकारको अर्थ मन्त्रालयले झुक्क्याएर चाहिँ हामीलाई यतातिर चाहिँ फसाएको हो। अब फसाएर हामी दुःख मानेको छैन, फसाएर झन् खुसी भएको छौँ है। किनभने अब यहाँ खुसी मान्ने कारणहरू धेरै छन्। अर्थ मन्त्रालयको मन्त्री र सचिवले नै मलाई बोलाएर यो कारखाना चाहिँ यसो गरिदिनु पर्यो, हेरिदिन सक्नुहुन्छ कि के हुन्छ भनेर सोधपुछ गर्यो। मैले भने यो कारखाना चाहिँ चलाउनुको लागि हामीले प्राविधिक सहयोग अलिअलि जानेको जति गरौँला भनेर चाहिँ भनेको हो अर्थ मन्त्रालयलाई। अनि मन्त्रीले नै यो कारखाना चाहिँ महाबिर पुन राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ सञ्चालन गर्नको लागि जिम्मा दिने भनेर मन्त्री परिषदबाट पास गराएछन्। हेर्नुहोस्, हामीले सोधेको होइन, यो यस्तो गराइ पाऊँ भनेर भनेको पनि होइन। हामीले सहयोग गरिदिन्छ, हामी अलिअलि प्राविधिक सहयोग गरौँला, त्यसलाई चाहिँ सरसफाइ गर्ने मर्मत गर्ने कुराहरूमा त्यति गरिदिउँला, सरकारले चाहिँ पैसा हाल्नुपर्छ भन्ने कुरामा त्यही अनुसारको चाहिँ सम्झौता पनि उनीहरूले नै लेखेको हो। राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्नको लागि चाहिँ यो जिम्मा दिने अनि खर्च, मर्मत खर्च र त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नको लागि खर्चको व्यवस्था अर्थ मन्त्रालयले गर्ने अनि सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति गठन गर्ने र सञ्चालक समितिमा चाहिँ वीरगञ्ज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष हुने, पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रक शाखा प्रमुख चाहिँ कोषाध्यक्ष हुने, उद्योग मन्त्रालयको एउटा प्रतिनिधि हुने, कृषि मन्त्रालयको एउटा प्रतिनिधि हुने र महाबिर पुन चाहिँ एउटा सदस्य गरेर 5 जनाको एउटा सञ्चालक समिति गठन गरेर यो भनौँ न यो चाहिँ सुरु भएको हो। अब सुरु भएपछि हामीले काम पनि सुरु गऱ्यौँ र अब कुराकानी के भएको थियो भने अब यो यसलाई चाहिँ बजेट निकासा गर्नको लागि सरकारले बन्दोबस्त गर्ने भन्ने थियो। अनि हामी चाहिँ अलिकति जान्ने भएर है, म चाहिँ जान्ने भएर के भन्यो भने अब काम त सुरु गरिहालौँ, किन ढिलो गर्ने, हामी आफ्नै खर्चले के अरे राष्ट्रिय आविष्कार केन्द्रकै खर्चले चाहिँ म अब टिम बनाएर लगेर चाहिँ काम सुरु गर्छु, पछि शोध भर्ना गर्न मिल्ला नि त भन्दाखेरि मिल्छ मिल्छ भनेर।
अर्थ मन्त्रालयले भनिहाल्यो हेर्नुहोस् है, कस्तो लाटो मान्छे भएपछि त्यसरी ठग्दो रहेछन्। अनि अर्थ मन्त्रालयले ल पछि शोध भर्ना दिने भनेर राष्ट्रिय आविष्कार केन्द्रले नै खर्च गर्ने गरेर मैले 25 जनाको टिम बनाएर लगेर त्यहाँ चाहिँ काम सुरु गरिहालेँ 2 हप्ताभित्रमा सम्झौता गरेको। अनि काम सुरु गर्दै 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 गयो गयो, खर्च पनि हुँदै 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 गयो। अब हाम्रो सञ्चालक समितिले पनि सक्रियताका साथ काम गर्दै गयो। अनि 6-7 महिनापछि चाहिँ अब जब यो आर्थिक वर्ष अन्त्य हुन लाग्यो, त्यसमा यो वैशाखतिर चाहिँ हामीले चाहिँ यो सञ्चालक समितिले एउटा रिपोर्ट तयार गरेर मन्त्रालयमा पेश गरेर त्यो हामी राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरेर मर्मत खर्च भनौँ न गरेर गरेको शोध भर्नाको लागि चाहिँ त्यो सञ्चालक समितिले मन्त्रालयमा अब निवेदन पठायो। हो, त्यसपछि बल्ल चाहिँ थाहा भयो सरकारले ठगिहालेछ भनेर। त्यसपछि मन्त्रालयको साथीहरूले के भन्यो भने यो चाहिँ तपाईँहरूले ऋण स्वरूप लिनुपर्छ भनेर भने। त्यसपछि मन्त्रालय त्यति बेलासम्म त्यो मन्त्रालयमा कर्मचारीहरू पनि यताउता भइसकेका रहेछन्, कोही पहिलाको जो थिए त्यो थिएन, कोही थिए कोही थिएनन् है। अब यसरी चाहिँ सुरु भएको कुरा हो। सरकारको कारखाना हो, हामीले चाहिँ प्राविधिक सहयोग दिने हो, खर्च त्यसलाई चाहिँ मर्मत समार गर्ने, खर्च गर्ने, आधुनिकीकरण गर्ने खर्च बजेट हाल्ने सरकारले नै हो भनेर कस्तो राम्रो सम्झौता भएको थियो। हामी पनि खुसी भएका थियौँ। तर पछि चाहिँ कुरा बदलिहाल्यो। यदि सुरुमा नै त्यो सम्झौता गर्ने बेलामा नै सरकारले तपाईँहरूले ऋण लिएर यो चाहिँ सञ्चालन गरिदिनुपर्छ नि भनेको भए त्यो लिनै थिएन। हेर्नुहोस्, अब हामी जस्तो मान्छे कोही उद्योगपति होइनौँ, कोही व्यवसायी होइनौँ। व्यवसायी भएको भए पनि त्यो कारखाना लिजमा लिएको भए, लिजमा लिएर यो कारखाना चलाएर नाफा हामीले खाने भनेर लिजमा लिएको भए पनि हामीले चाहिँ ऋण लिएर गर्न मिल्थ्यो। लिजमा लिएको पनि होइन, सिर्फ सरकारलाई सहयोग गर्ने, स्वयंसेवकको रूपमा प्राविधिक सहयोग दिने र सरकारको कारखाना त्यो 30 वर्षसम्म बन्द भएको कारखानालाई चल्ने बनाइदिने भन्ने त्यस्तो किसिमको सम्झौता भएको थियो। त्यही भएर लिएको हो। तर त्यो ऋण लिनुपर्छ भन्ने कुरा पछि आयो, 6-7 महिनापछि आयो, जुन कुरा सम्झौतामा छँदै छैन। अनि त्यसपछि अब ल भयो, सिद्धियो, अब यति भयो, कुरो टुङ्गियो भनेर अनि चाहिँ त्यो ऋण चाहिँ नलिने, किनभने ऋण लिने भन्ने कुरो चाहिँ हामी व्यवसाय होइनौँ। मैले जिन्दगीमा ऋण लिएर केही काम गरेकै छैन, कसरी लिने, ऋण भन्ने चिज पासो लाग्छ होइन भनेर ऋणको सट्टामा कुनै उपाय गरेर त्यो कारखाना चलाउने भन्दै जाँदाखेरि उपायहरू खोज्नु थालेँ मैले। धेरै उपायहरू थुप्रै थुप्रै, त्यो लामो कहानीलाई किन बताइरहने, यहाँ टाइम खेर फाल्ने, लामो कहानी, धेरै उपायहरू खोज्दै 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 जाँदाखेरि केही सिप नलागेर त्यहाँ आखिरीमा यो किताबको चाहिँ उपाय आएको हो। उपायहरूमा दुईवटा छोटो उपाय चाहिँ के छ भने, एउटा चाहिँ मैले पाएको अन्तर्राष्ट्रिय मेडलहरू बेच्छु भनेर विदेशतिर पठाएको हो। अर्को कुरा, एउटा जग्गा थियो मेरो 28 रोपनी जग्गा मेरो नाममा भएको, तर मेरो लागि किनेको होइन, त्यो चाहिँ भविष्यमा कुनै कामको लागि किनेको भनेर किनेको एउटा जग्गा थियो यो पोखरा लेखनाथ नगरपालिकामा। त्यो जग्गा बेच्नको लागि पनि कोसिस गरियो, अनि केही त्यो किताब त्यो मेडल पनि बेचेन, बिकेन, जग्गा पनि बिकेन। अनि आखिरीमा किताब लेखियो र यही किताब बेच्दै हिँडेको हो। र किताब बेच्दै हिँडेको आज 515 दिन भयो। 515 दिनमा सुदूरपश्चिमबाट यो सुदूरपूर्वमा आइएको छ। 43वटा जिल्ला सकियो, यो 44औँ जिल्ला हो इलाम। अब यो इलाम जिल्ला पनि अब सकिन सकिन लाग्यो र अब त्यसपछि 33 जिल्ला चाहिँ बाँकी छ। र अहिलेसम्म हामीले 2,35,000 भन्दा बढी किताब बेचेर अनि करिब करिब खर्च कटाएर 12 करोडभन्दा अलि बढी होला, 12 करोडको हाराहारीमा भनौँ न, त्यो पैसा जम्मा गरेर त्यही पैसाले चाहिँ कारखाना मर्मत गरेर नयाँ मसिनहरू 3 करोड जतिको नयाँ मसिनहरू किन्यौँ। अहिले 15 किसिमको औजारहरूबाट सुरु गरेको छौँ। 15 किसिमको औजारहरूबाट सुरु गरेर यो पहिला बनाउने परीक्षण गर्ने कामहरू भइरहेको छ र त्यसमा पनि अब सफल भएको, परीक्षण सफल भएकोहरू 9 किसिमको औजारहरूको उत्पादन चाहिँ सुरु हुँदैछ। हामीले बनाउने औजार भनेको सानो किसानको लागि, सानो किसान गाउँघरको किसानहरूको लागि, थोरै जग्गा भएर किसानहरूको लागि सानो औजार हो। र अब विभिन्न खेतीको लागि विभिन्न औजारहरू, जस्तो धान खेतीको लागि चाहिने औजारहरू भयो, मकै खेतीको लागि, आलु खेतीको लागि, कोदो खेतीको लागि, तरकारी खेतीको लागि चाहिने, यहाँ चिया खेतीको कुरा बल्ल निस्किएको छ, त्यतातिर हात हालेको छैन, अब त्यो पनि हालौँला। सुपारी पनि खेती गर्दा रहेछन् पूर्वतिर है, त्यसको लागि विभिन्न खेतीको लागि चाहिने विभिन्न औजारहरू, सानो औजारहरू बनाउने, जाने जति बुद्धिले भेटे जति सके जति बनाउने उत्पादन गर्ने भनेर यो चाहिँ काम सुरु गरेको हो। यो काम चाहिँ जे होस्, अब सोच्दै नसोचेको काममा हात हालियो अनि सोच्दै नसोचेको कुरो किताब लेखेर बेचेर पैसा आउँछ भन्ने कुरा कसैले पनि नसोचेको। एकजना दुईजना कुनै काम गर्दाखेरि के हुन्छ भने दुई चारजना त हुन्छन् क्या, विश्वास गर्ने मान्छे हुन्छन्। तर मैले किताब लेखेर बेचेर कारखाना चलाउँछु भन्दाखेरि एकजनाले पनि विश्वास गरेको होइन, एकजनाले पनि विश्वास गरेको होइन। अझै पनि विश्वास नगर्ने मान्छेहरू छन्, ठिकै छ। अब विश्वास नगरे पनि मलाई चाहिँ केही दुःख लाग्दैन। अब जे होस्, यो किताब चाहिँ बेचेर अब 33वटा जिल्लामा किताब बेच्दाखेरि आउँछ होला 22, 23, 24 करोड रुपियाँ जति आउँछ होला। यसको चाहिँ अडियो भर्सनमा भनेपछि त्यो सुनेर पनि पढ्ने, सुन्ने भर्सनमा पनि बनाएको छ, अब इङ्ग्लिस भर्सनमा पनि बनाउँदैछ। अब गर्दाखेरि त आउला नि त 22-25 करोड रुपियाँ त आउँछ, त्यतिले कारखाना मोटामोटी चल्छ, सकेको जति गरौँला भन्ने कुरा हो। र पालिकाहरूलाई मैले चारवटा चाहिँ के अरे अनुरोध गर्छु। पहिलो अनुरोध के हो भने यो कुरा पालिकाले चाहिँ बुझिदिनुहोस् कि यो किताब बेचेर कारखाना चलाएर फाइदा भन्ने कुरो पालिकालाई हुन्छ, स्थानीय सरकारलाई हुन्छ भन्ने कुरा बुझिदिनुहोस् भन्छु। स्थानीय सरकारले कसरी फाइदा हुन्छ यो किताब बेचेर उहाँ वीरगन्ज मधेसको कारखाना चलाएर स्थानीय सरकारलाई कसरी फाइदा हुन्छ भन्ने अलि नबुझ्नेहरू पनि भेटियो। अब यस जनप्रतिनिधिहरू है, त्यो कसरी फाइदा हुन्छ भने कारखानामा चलाएर जो औजार बनाउँछ यो पालिकाको किसानहरूको लागि हो नि। अब किसान नभएको त पालिकै छैन। अब तपाईँहरूको यो सन्दकपुरमा 90% त किसानै होला जनता त। अब कस्तो बनाउन सकिन्छ त्यो सकेसम्म राम्रो बनाउने भनेकै छ, कोसिस गर्दै टाइम लाग्छ, किनभने यो काम जिन्दगीमा मैले गरेकै थिएन है। त्यो कारखाना चलाउने भन्ने कुरोहरू सिक्दै बनाउँदै गर्ने हो। अब धेरै अनुसन्धानहरू गर्नु छ। गर्दै जाँदाखेरि राम्रो औजार बनाउन सकियो र त्यो औजार ल्याएर किसानले चाहिँ यहाँ चाहिँ खेती गर्न सके, प्रयोग गरे भने उनीहरूलाई किसानलाई फाइदा भयो भने किसानको जीवनस्तर उठ्छ। किसानको जीवनस्तर उठ्यो भने पालिकालाई राम्रो भयो। अब किसानहरूलाई चाहिँ अब खेतीपाती गर्नलाई उनीहरूलाई चास बढेर खेतीपाती बढी गर्न थाल्यो भने होइन, अब के अरे किसानहरूको जीवनस्तर उठ्छ। जस्तो उदाहरणको लागि अब अहिले यो इलामतिर डुल्दाखेरि चिया खेती, चिया टिप्ने मान्छे नै पाउँदैन। अब चिया टिप्ने मान्छे नपाएपछि अब के गर्ने, मसिन खोज्दैछ। मसिनहरू बनाउन सकियो, अब कस्तो सकिन्छ थाहा छैन। मसिनहरू, राम्रो मसिनहरू चिया खेतीको लागि बनाउन सकियो भने किसानहरूले बढी खेती गर्न थाल्यो भनेदेखि पालिकालाई नै फाइदा हुने हो त। प्रत्यक्ष फाइदा होइन, अप्रत्यक्ष फाइदा हो, त्यसलाई पनि प्रत्यक्ष फाइदा भन्ने हुन्छ। आफ्नै जनताको लागि, आफ्नै भोटरको लागि चाहिँ यो किताब बेचेर कारखाना चलाएको रहेछ भन्ने कुरा बुझिदिनु पर्यो। यति बुझिदिएपछि पुग्यो, पालिकाको जनप्रतिनिधिले बुझेपछि पुग्यो। दोस्रो अनुरोध के हो भने अब हामीले जानी नजानी सकि नसकी औजार त उत्पादन गर्न सुरु गरिसक्यो। हामीले चाहिँ ठुलो औजार बनाउने होइन, सानो औजार गुणस्तरको बलियो राम्रो औजार बनाउँदैछौँ, सस्तो। अब नाफा खाने त कुरै होइन, हामी नाफा खानलाई यो औजार कारखाना चलाएकै होइन। नाफाको त्यो मार्जिन भन्ने गर्छन् व्यापारीहरूले, मार्जिन नराखेपछि त अब सस्तै होला, सबै सस्तो हुँदैन, कोही सस्तो हुने मात्रै बनाउँछौँ, महँगो पर्ने त बनाउँदै बनाउँदैन। अनि त्यो औजारको एउटा लिस्ट क्याटलग बनाएर हामीले 8-9 महिनाभित्र चाहिँ पालिका पालिकामा पठाइदिन्छौँ। तपाईँहरूले त्यो औजारको लिस्ट हेरेर आफूलाई चाहिने केही औजारहरू छ भने पालिकाले के अरे किनिदिनुहोस्। एउटा पालिकाले 5-10 लाख 10-15 लाखको औजार किनिदियो भने र नेपालभरिको पालिकाले किनिदियो भने त्यो कारखाना 8-10 वर्षभित्रमा ठुलो हुन्छ, कहाँको कहाँ पुग्छ। यो भयो, त्यति अनुरोध हो, त्यो चाहिँ पछिको कुरा भयो। त्योभन्दा बाहेक अहिले पालिका हेरेर विशेष ठाउँ हेरेर पनि खेती हुन्छ। अनि त्यो यहाँ चाहिँ छुट्टै किसिमको, यहाँको पालिकाको किसानहरूलाई छुट्टै किसिमको औजारहरू चाहिने भयो भनेर पालिकाको कृषि शाखाको चाहिँ प्रमुखले चाहिँ यो हेरेर हामीलाई अनुरोध गर्नुभयो, हामीलाई यस्तो छुट्टै किसिमको यो यहाँ लिस्टमा भएको भन्दा छुट्टै किसिमको यस्तो औजार चाहियो भनेर भन्नुभयो भने हामी कोसिस गरौँला बनाउनुको लागि। बनाउन हुन कोसिस गरेपछि हुन पनि सक्छ, नहुन पनि सक्छ, तर पहिला त्यसको अध्ययन अनुसन्धान चाहिँ गरौँला भन्ने हो दोस्रो अनुरोध। तेस्रो अनुरोध के हो भने यो किताब मैले चाहिँ विद्यार्थीहरू र युवाहरूलाई प्रोत्साहन दिने, प्रेरणा दिनको लागि लेखेको हो। यो किताब मैले ठुल्ठुलो विद्वानहरूको लागि लेखेकै होइन, किनभने मैले जिन्दगीभर मेरो जिन्दगी चाहिँ नै युवाहरू र विद्यार्थीहरूसँग बितेको छ। मैले जहिले पनि आफ्नो भनिरहेको छु, म चाहिँ जहिले पनि काम गर्ने, अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलेर काम गरिरहेको छ त्यो युवाहरू नै हो, विद्यार्थीहरू नै हो। र अरू अरू पहिलेदेखि नै शिक्षक पनि थिएँ म, सधैँ नै युवाहरू र विद्यार्थीहरूसँग काम गरेको हुनाले विद्यार्थीहरू र युवाहरूलाई चाहिँ प्रेरणा दिने, उनीहरूलाई प्रोत्साहन गर्ने भन्ने किसिमले मोटिभेट गर्नुको लागि यो किताब चाहिँ विद्यार्थीहरू र युवाहरूको लागि लेखेको हुनाले पालिकाले केही किताबहरू किनेर आफ्नो बजेट के के छ, बजेटको अवस्था कहीँबाट तानतुन गरेर केही पैसा किताबहरू किन्न सकिने अवस्था छ भने है किनेर आफ्नो पालिकाभित्रको सामुदायिक विद्यालयहरूमा चाहिँ बाँडिदिनुहोस्, केही न केही प्रतिहरू बाँडिदिनुहोस्। कतिवटा के अरे विद्यालयहरू छन्, दुई चारवटाको लगेर शिक्षा शाखाको प्रमुखले चाहिँ के अरे स्कुल स्कुलमा लगेर यो किताब चाहिँ शिक्षकहरूलाई भनेर कि विद्यार्थीहरूको लागि लेखेको हुनाले शिक्षकले नै पहिला पढ्नु पर्यो, शिक्षकले पढेर यसमा भएका कुराहरू विद्यार्थीहरूलाई भनिदिनु होला भनेर चाहिँ मैले केही किताब किन्नको लागि अनुरोध गरेँ। र अर्को कुरा के छ भनेदेखि यो जुन छ किताब तपाईँहरूले यो गर्ने वार्षिक कार्यक्रमहरूमा पुरस्कार वितरण गर्नुहुन्छ। पालिकाले, हरेक पालिकाले निकै निकै कार्यक्रमहरू गरेर पुरस्कारहरू वितरण गर्दा गर्दाखेरि एउटा किताब चाहिँ पुरस्कारको रूपमा पनि फर्स्ट सेकेन्ड थर्ड यस्तो हुनेहरूलाई एउटा चाहिँ त्यो दिन सक्नुहुनेछ। यो चाहिँ मेरो तेस्रो अनुरोध भयो। चौथो अनुरोध के हो भन्दाखेरि तपाईँहरूको पालिकामा वडाध्यक्षहरूले अथवा पालिकाका कर्मचारी साथीहरूले अथवा आम जनताले आफ्नो पालिकामा कोही मान्छेहरू, टेक्निसियनहरू, दक्ष जनशक्ति जसले चाहिँ कारखानामा गएर काम गरेको अनुभव छ, त्यस्ता मान्छेहरू कोही छ भनेदेखि वीरगञ्ज कृषि औजार कारखानामा जोडाइदिनुहोस्, पठाइदिनुहोस्। किन यो भनेको हो भने कारखाना चलाउनलाई अहिलेको ठुलो समस्या भनेको पैसाको समस्या होइन, पैसा त आइराखेको छ, पुग नपुग दुःख सुख पैसाले दुःख भएको छैन। तर दुःख केले भएको छ त भन्दाखेरि जनशक्ति पाउँदैन। मैले पश्चिम महाकालीदेखि त्यही खोज्दै आइरहेको छु, जनशक्ति, दक्ष जनशक्ति छँदै छैन। कारखानामा काम गरेको मान्छे नभएपछि अहिले जम्मा 42 जनाले काम गरिरहेछ। अब 42 जनाले कति काम हुन्छ? कमसेकम 150 जनासम्म राख्न सकियो भने उत्पादन छिटो हुन्छ। अब मान्छे खोज्दा पाउँदै पाउँदैन। अब नजान्ने मान्छेलाई, मूर्ख मान्छेलाई लगेर राखेर त भएन।
त्यसैले तपाईँहरूको पालिकामा त्यस्ता कोही छन् अनुभवी, विदेशतिर काम गरेको, कल कारखानामा काम गरेको, अहिले घरमा आएर बसेको अथवा नेपालतिरै काम गरेको टेक्निसियनहरू, यस्ता पढेर अनुभव भएकाहरू कोही छन् भने त्यो चाहिँ सूचना टाँस गरेर हुन्छ कि कसरी हुन्छ, वडा वडामा यो कुराहरू पुर्याइदिनुहोस् र त्यस्तो मान्छेहरूलाई तुरुन्तै हामीसँग सम्पर्क गराइदिनुहोस्। उनीहरूले नोकरी खान चाहन्छ भने, अब नोकरी खानै चाहँदैन भनेदेखि त पठाएर त के काम भयो, नोकरी खान चाहन्छ भने पठाइदिनुहोस्। हामीले के गर्छौँ भने त्यस्ता अनुभव भएका मानिसहरूलाई 2 हप्ता जति, 2-3 हप्ता जति कारखानामै राखेर त्यहीँ खाने बस्नेको व्यवस्था गरिदिन्छौँ। कारखानामै राखेर त्यहाँ चाहिँ जे काम भइरहेको छ त्यो काममा लगाउँछौँ, लगाएर हेर्छौँ उसको अनुभव कस्तो छ, दक्षता कस्तो छ त्यो हेर्छौँ र राम्रो चाहिँ अनुभव छ भने तुरुन्तै उसलाई चाहिँ के अरे जागिर दिन्छौँ। त्यो सिपको कुरा हो, पढाइ लेखाइको कुरा होइन। जसको राम्रो सिप छ भने राम्रै जागिर पाउँछ। हामीले अब के अरे सकेसम्म राम्रो तलब दिएर बाहिरको त्यो प्राइभेट कारखानाहरूभन्दा त राम्रै पाउँछ भन्छु मैले चाहिँ है। सरकारको पनि अब मिनिमम वेजेस भन्नेहरू हुन्छ, सरकारको त्योभन्दा बढी नै पाउँछौँ होइन, तर त्यो चाहिँ राम्रो दक्ष हुनु पर्यो। त्यो कुरा चाहिँ गरिदिनु होला। र कसैको छोराछोरीले चाहिँ मेकानिकल इन्जिनियर गरेर ब्याचलर्स गरेको छ भने, ब्याचलर्स गरेको छ अथवा गर्दैछ, गरिसकेर घरमा बसिरहेको छ, जागिर खोजिरहेको छ भने त्यस्ताहरूलाई पनि पठाइदिए हुन्छ। कसैको आफ्नो साथीभाइको छोराछोरीहरू, आफ्नो छोराछोरीहरू र त्यस्तोहरूलाई के गर्छौँ भने हामीले 2 महिना चाहिँ इन्टर्नसिपमा राख्छौँ। 2 महिना इन्टर्नसिपमा राखेर राम्रो ढङ्ग ल्यायो भने त्यसलाई पनि हामी जागिर दिन्छौँ। किनभने अब भर्खरै पास गरेकाहरूलाई किताबी ज्ञान हुन्छ, अब व्यावहारिक ज्ञान हुँदैन, अनुभव हुँदैन। इन्टर्नसिपमा राम्रो कोसिस गर्ने ढङ्ग ल्याउने चाहिँ हुनु पर्यो। यो चाहिँ मेरो यति अनुरोध हो। यति भन्दै मैले मेरो कुरो टुङ्ग्याएँ। ल, तपाईँहरूको समय लिएँ, फेरि माफ गर्नुहोला। किताब चाहिँ 10 मिनटभित्र बेचेर हामी हिँडिहालौँ।